नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
पूर्व राजाको गतिविधि विरुद्ध कंग्रेसको मौनता तोडियो। पार्टी खोलेर राजनीतिमा आउन पूर्व राजालाई सभापति देउवाको चुनौती। संवैधानिक राजा हुन समेत लायक नरहेको टिप्पणी।
थुनुवा र कैदीबन्दीको मानवाधिकारका विषयमा संसदीय समितिको चासो। प्रत्येक प्रदेशमा नमुना हिरासत बनाउन निर्देशन। मानवाधिकारको रक्षामा गृहमन्त्रीको प्रतिबद्धता।
एक सातादेखि शेयर बजारमा निरन्तर गिरावट। नेप्से आज 53 अङ्कले घट्यो। कारोबार रकममा भने वृद्धि। 1 करोड 23 लाख किता सेयर 6 अर्ब 32 करोड रुपैयाँमा किनबेच।
मध्यपूर्वको युद्ध फेरि चर्कियो। इजरायली हवाई आक्रमणमा हमासका शीर्ष नेता मारिए। प्रधानमन्त्री नेतान्याहुको कदम विरुद्ध आफ्नै देशका हजारौं नागरिक सडक प्रदर्शनमा।
र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीको सातौं जित। लुम्बिनीको फाइनल पुग्ने सम्भावना समाप्त। एपीएफले गण्डकी र सुदूरपश्चिमले कोशी प्रदेशलाई समान 31 रनले हराए। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्नु छ भने पार्टी खोलेर राजनीतिमा आउन चुनौती दिनुभएको छ। आज कंग्रेस बागमती प्रदेश प्रशिक्षण विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले पूर्व राजा शाह संवैधानिक राजा हुन लायक समेत नरहेको बताउनुभयो। देउवाले राजाका विरुद्धमा बोल्दा आफैलाई जेल समेत हालिदिएको टिप्पणी गर्नुभयो। त्यतिबेला अदालतका कारण आफू जेलबाट छुटेको बताउनुभयो। सभापति देउवाले पार्टीका नेता कार्यकर्ताहरूलाई एकजुट हुन आग्रह पनि गर्नुभएको छ। माहौल तताइरहेको राजावादी र डराइरहेको गणतन्त्रवादी बीच पूर्व राजा पछि नहट्ने अवस्थामा पुगेका छन्। पछिल्लो समय सक्रिय र मुखर सुनिन थालेका उनी जोखिम नै लिने तहमा ओर्लिएका छन्। यसैको उपज आन्दोलन समिति बनाउन इसारा गर्नेदेखि धम्कीपूर्ण अभिव्यक्तिमा उत्रिएका उनी कसरी आक्रामक देखिँदैछन् त? एक रिपोर्ट।
विगतमा चर्चामा मात्र देखिएका पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्लो समय भिडेरै जाने मुडमा देखिन थालेका छन्। आफूप्रति देखिएको सहानुभूति र बढेको चर्चाका बीच उनी मुखर नै सुनिन थालेका हुन्, जसको सुरुवात फागुन 7 को शुभकामना सन्देशबाट गरेका उनी आफूलाई खतरा हुन सक्ने अवस्थाको समेत व्यवस्था गरेर अघि बढेका छन्। अर्थात् उक्त शुभकामना सन्देशमा राजनीतिक दलहरूलाई प्रश्न गर्दै आफ्नो मौनता र त्यागलाई कमजोरी नठान्न चेतावनी दिएका उनी अवस्था प्रतिकूल हुन सक्ने सम्भावनालाई समेत व्यवस्था गर्न थालेका हुन्। वर्तमान अवस्थामा राजावादीहरू नै एक छैनन् भने भारतले केपी शर्मा ओली तह लगाउन उचालिरहेको आक्षेप छ। फागुन 25 गते पूर्व राजाको स्वागतमा उर्लिएको भिडमा देखिएको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिरले यसलाई बल पुर्याउँदा गणतन्त्रवादीहरू आक्रामक छन्। जहाँ सुरुमा ज्ञानेन्द्रको गतिविधि नियन्त्रण गर्नुपर्ने भन्दै आक्रामक हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मात्र थिए। बिस्तारै एमालेका दोस्रो तहका नेताहरू अघि बढ्दा शीर्ष नेतृत्व समेत अहिले ज्ञानेन्द्रका गतिविधि खप्न नसकिने बुझाइमा छ। यसैको उपज गत चैत्र 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले त ज्ञानेन्द्र शाहलाई गिरफ्तारसम्म गर्न सकिने बताएको चर्चा छ। भारत आफूलाई हटाउन लागि परेको प्रसङ्ग र राजावादीको सक्रियता जोडेर हेरेका उनले दुवैलाई देखाइदिने बताएका थिए। यता माओवादी गणतन्त्रवादीको मोर्चा बनाउन सक्रिय भन्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको लाइन समेत ओलीकै जस्तो छ। महामन्त्री गगन थापा लगायतका नेताले यो भिडमा राजावादी मात्रै नभई युवा र नेताप्रतिको असन्तुष्टि पनि रहेको भन्दै रोकेका कारण मात्र अवस्था साम्य छ। यद्यपि ज्ञानेन्द्रमाथि प्रहार गर्न देउवाले छोडेका छैनन्।
पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यस कारण चाहिँ म राप्रपालाई पार्टी सभा खोल्ने सभापति बनाएको छ पार्टीको, फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण राजनीति गर्ने पनि पार्टी खोल्यो त चाहिँ राजनीति गरे भइहाल्यो, त्यो पार्टीमा लागेको पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाएको हुन्छ अब यहाँ।
यसको अर्थ ज्ञानेन्द्र आफ्नै कारण फस्ने खतरामा छन्। गणतन्त्रवादी वारपारकै अवस्थामा गए मुठभेडको अवस्था पक्का छ भने देशमै नरहने अवस्थामा पूर्व राजा पुग्न सक्छन्। यसबाहेक हिन्दू धर्म मात्र बोकिदिएपछि राजावादीको भिड कम हुने अवस्था रहँदा ज्ञानेन्द्र होइन बालेन्द्र शाह जस्ता विकल्पमा जानुपर्ने अर्को बहस छ, जहाँ राप्रपा जस्तो सङ्गठित शक्ति नै चेपुवामा पर्दा दुर्गा प्रसाई जस्ताको सङ्गतले पूर्व राजा भड्खालोमा पर्न सक्ने अर्को तर्क छ। तर यही बीचमा आन्दोलन समिति बनाउन इसारा गरेर ज्ञानेन्द्रले अझ बढी सक्रिय हुने संकेत गरे। नागरिक अभिनन्दन र धार्मिक भ्रमण सक्रियता बढाउँदै आफूमाथि लाग्ने आरोपबारे प्रष्टीकरण दिइसकेका उनी जति गणतन्त्रवादीले पेल्छन् त्यति नै सक्रिय हुने रणनीतिमा देखिन्छन्। राजा फर्काउने भन्दै बनेको संयुक्त आन्दोलन समितिका संयोजक नवराज सुवेदीले मुठभेडकै लागि समेत आफूहरू तयार रहेको बताउँदा गोर्खा पुगेर ज्ञानेन्द्रले समेत अर्को फायर खोलेका छन्। अर्थात् अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभोलो चिताउन नहुने उनले बताएका छन्। यससँगै उनले दलहरूलाई मुठभेडको अवस्था सिर्जना नगर्न घुमाउरो संकेत गरेका छन्। अहिले देशमा कोही पनि केही गर्नका लागि डराउनु नपर्ने भन्दै आफ्ना शुभेच्छुकलाई आश्वस्त पारेका उनले अब आफू चुप लागेर नबस्ने प्रश्न संकेत समेत गरे।
कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
विमानस्थलमा स्वागत गर्दा गाडीबाटै अभिनन्दन स्वीकार गरेको विषय होस् या नागरिकसँग घुलमिल गर्ने अवसर अधिकतम प्रयोग गरेको अवस्था होस्, उनको सक्रियता दिन दुई गुणा रात चौगुना बढिरहेको छ, जसले राष्ट्रदेखि अन्तर्राष्ट्रिय चर्चा पाउँदा सडकमा आउन मुखै खोलेर आह्वान भने गरेका छैनन्। बरु चेतावनी दिने र माहौल बुझ्ने काम गरेका उनी रिक्समा भने खेलिरहेका हुन्। यसको अर्थ आफूलाई गणतन्त्रवादीले केही गर्न नसक्नेमा उनी पुरापुर विश्वस्त रहेको प्रश्न हुँदा सुध्रिने भन्दा प्रतिक्रियात्मक बन्ने गणतन्त्रवादीहरूको अवस्थाले समेत उनकै लोकप्रियता बढाइरहेको छ।
पूर्वराजा ज्ञानेन्द्र शाहको सक्रियता बढेपछि गणतन्त्रवादी दलहरू भिड्न तम्सिएका छन्। ज्ञानेन्द्रसँगै राजावादीहरूको विरुद्धमा पनि निरन्तर आवाज उठाएर भिड्न तयार रहेका राजनैतिक दलका शीर्ष नेताहरू को को छन् त? एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहले सडकमा पक्षधरको समूह उतारेपछि आफ्नो हविगत बुझेका राजनीतिक दलहरू एकत्रित हुन थालेका छन्। अरू बेला सत्तापक्ष र प्रतिपक्षीको मापन गर्नेहरू अहिले एउटै स्वरमा ज्ञानेन्द्रको प्रतिवाद गर्ने लाइनमा पुगेका हुन्। राजावादीहरूको फागुन 25 को भिडले भित्रभित्रै त्रसित बनेका गणतन्त्रवादीहरू अहिले एकमुख भएर लागेका छन्। ज्ञानेन्द्र शाह अहिले जता जता जान्छन् त्यही नै राजनीतिक माहौल बन्ने गरेको छ। देशकै एक ठाउँबाट अर्को स्थानमा पुग्दा त्यहाँ विशाल जनप्रदर्शनसहित शुभचिन्तक र समर्थकहरूको ओहिरो लागिरहेको छ। चाहे त्यो पोखराबाट काठमाडौँ फिर्ता हुँदा होस् वा काठमाडौँबाट आफ्नो पुर्ख्यौली थलो गोर्खा पुग्दा होस्, उनको पक्षमा जय जयकारको ध्वनि गुन्जिएको छ। शनिबार गोर्खा दरबार स्थित गोरखकाली र शाहवंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको गोरखनाथ मन्दिरमा विशेष पूजा अर्चना गरेका ज्ञानेन्द्रले आइतबार पनि मनोकामना मन्दिरमा पूजापाठ गरेका छन्, जुन क्रममा शुभेच्छुकहरूले ज्ञानेन्द्रलाई राजाकै हैसियतमा सम्मान दिए। जसरी ज्ञानेन्द्रको पक्षमा राजा आऊ देश बचाऊ जस्ता नारा लागेको छ, त्यसरी नै गणतन्त्रवादीहरूमाथि पनि तीव्र रूपमा एकपछि अर्को गर्दै आक्रमण भइरहेको छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टीले नै आयोजना गरेको खेलकुद प्रतियोगितामा होस् या होली खेल्दा उनको विरुद्धमा मुर्दाबादको नारा लाग्यो। त्यस्तै नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा जन्मेको सुदूरपश्चिममा पनि उनको प्रवेश हुँदा विरोध भयो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त राजावादीहरूको आँखोको तारो बनिरहेका छन्। यसरी दिन प्रतिदिन पूर्व राजा ज्ञानेन्द्रको पक्षमा माहौल बढ्दै जाँदा गणतन्त्रवादी दलका नेताहरू त्यसको प्रतिवादमा उत्रिएका हुन्। प्रधानमन्त्री ओलीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन चलखेल भइरहेको भन्दै कविता मार्फत नै ज्ञानेन्द्रलाई काउन्टर दिए। चैत 4 गते मदन भण्डारी कला साहित्य प्रतिष्ठानद्वारा आयोजित 3 दिने हिमावत खण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 को समापनमा ओलीले सहरमा हराएको मूर्ति र आफ्नै भाइमारा र राष्ट्रिय पकेटमाराका खोजी भइरहेको भन्दै ज्ञानेन्द्रमाथि कटाक्ष गरेका थिए।
आजकल जोरदार सहरमा हराएको मूर्तिको खोजी भइरहेछ। मूर्ति आफै हराएन, मूर्तिलाई हराउन मद्दत गर्नेको खोजी भइरहेछ। कसले मूर्तिलाई हराउन मद्दत गर्यो? मैले सोझै चोर भन्ने शब्द प्रयोग नगर्न चाहेँ। साहित्यिक गोष्ठीमा चोर डाका जस्ता शब्दहरू प्रयोग हुँदैन भनेर मैले मूर्तिलाई हराउन मद्दत गर्ने मान्छे खोजीको खोजी भइरहेछ भाइ मारा, खोजी भइरहेछ राष्ट्रिय पकेट मारा।
प्रधानमन्त्री ओलीले कविता मार्फत घुमाउरो तरिकाले पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ति चोर र भाइमारा भनेर सटाएर हाने पनि प्रचण्डले भने सिधै सार्वजनिक भाषण नै गरेर ज्ञानेन्द्रलाई सुन तस्करीको पनि आरोप लगाए।
चैत 1 गते सिन्धुपाल्चोकको मेलम्चीमा भएको कार्यक्रममा बोल्दै प्रचण्डले भाइ मारेर वंशनाश गर्नेहरू राजा बन्ने दाउमा रहेको भन्दै ज्ञानेन्द्रलाई सचेत गराए। ज्ञानेन्द्रले यस्तै कदम अघि बढाउँदै गए उनलाई तत्काल कारबाही गर्नुपर्ने मनस्थितिमा समेत प्रचण्ड छन्।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको।
लामो समयसम्म राजसंस्थाको बारेमा मौन रहेका काङ्ग्रेस सभापति देउवाले पनि पूर्व राजाको सक्रियता बढ्न थालेपछि आइतबार मुख खोलेका छन्। राजतन्त्र फर्किने सम्भावना नभएको दावी गरेका देउवाले ज्ञानेन्द्र संवैधानिक राजा बन्न योग्य पात्र नभएको टिप्पणी गरे। पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा बोलेका उनले कुनै पनि हालतमा संवैधानिक राजा बन्नेवाला नभएको भन्दै गणतन्त्रको पक्षमा एकताबद्ध भएर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्।
संवैधानिक राजा बन्ने बाई टेम्परामेन्ट, बाई नेचर कुनै पनि हालतमा संवैधानिक राजा बन्ने चाहिँ हुने छैन, नेचर नै छैन। म बाबु जस्तो ठुल्ठुलो हेरेर बस्छ भनेको छ, हेरेको छ। भन्दा मैले पनि सरकारमा कुनै पनि हालतमा चाहिँ मलाई सुनिदिइहाल्यो, त्यस्तो गरिदिइहाल्यो। त्यस कारण चाहिँ कुरा के भने यी चाहिँ नै यो संवैधानिक राजा हुने लायकको मान्छे पनि होइन, संवैधानिक राजा हुनु सक्दैन।
ज्ञानेन्द्रको सक्रियतालाई देखेर नेकपा एकीकृत समाजवादीले पनि लोकतान्त्रिक गणतन्त्रका पक्षमा हुने सबै प्रकारका कार्यक्रममा पार्टीको समर्थन हुने अडान लिएको छ। गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई परास्त गर्न गणतन्त्रका पक्षमा हुने प्रदर्शन, आमसभा, विरोध तथा सङ्घर्षका कार्यक्रममा आफू अग्रपंक्तिमा रहने धारणा नै बनाएको पार्टीले समाजवादी मोर्चाले चैत 15 गते गर्ने विरोध प्रदर्शन तथा आमसभालाई सफल बनाउन भूमिका खेल्ने योजना नै बनाएर अघि बढेको छ।
पटक्कै पनि डराएका छैनौँ। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्, तिमीहरू हार्दैछौ, तिमीहरू नाटकीय हौ, तिमीहरूको कालो करतुत, निरङ्कुश इतिहास सबै कुरा हामीलाई थाहा छ। त्यसकारण तिम्रा विरुद्धमा जनताको गणतन्त्रको चेतना कति सबल छ भनेर एकचोटि सानो झल्को देखाइदिउँ। बाँकी रह्यो भने त हामी धेरै कुरा गरौँला, तर यो मुलुकमा न राजतन्त्र आउँछ न राज संस्था आउँछ। ज्ञानेन्द्र नारायण रीतिमा टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ।
पूर्व राजा ज्ञानेन्द्र सलबलाउन थालेपछि तिनका विरुद्ध गणतन्त्रवादी दलहरू एकमुख भएका छन्। अन्य मुद्दामा फरक फरक धारणा राख्दै एकअर्कालाई खुल्याउनेहरू ज्ञानेन्द्रलाई तह लगाउने विषयमा भने एकै किताबमा उभिएका हुन्। राजसंस्थाप्रति नागरिकको बढ्दो लोकप्रियतासँगै गणतन्त्रवादीमाथि हेयभाव सिर्जना हुँदा यसलाई फुटेर भन्दा जुटेर नै समाधान खोज्ने कसरतमा गणतन्त्रवादी नेताहरू देखिएका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। देशको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रममा पर्ख र हेरको अवस्थामा छ। संस्थापक सभापति रवि लामिछानेले मौन रूपमा राजावादीलाई समर्थन गरे जस्तो देखिए पनि कार्यवाहक उपसभापति डीपी अर्याल सहित अन्य नेताहरू भने वर्तमान व्यवस्थाकै पक्षमा देखिएका छन्। यसले रासोपामा राजतन्त्रको विषयले फाटो त ल्याउँदैन भन्ने शङ्का समेत उब्जाएको छ। एक रिपोर्ट।
राजावादीहरू सलबलाइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि राजा फर्काउने आन्दोलनलाई समर्थन गरे के होला? त्यसैमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ऐक्यबद्धता जनाए कस्तो होला? एकैछिन सोच्नुहोस् त। यो विषय अहिलेलाई काल्पनिक भए पनि असम्भव भने पक्कै होइन। राजनीतिक वृत्तमा एउटा भनाइ छ, राजनीतिमा सबै कुरा सम्भव छ। कुनै समय गुरु चेला जस्ता सम्बन्ध भएका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रवि लामिछाने हाल एक अर्काको विरोधी भएका छन्। असार 17 गते रातारात तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ समीकरण बनेपछि कार्तिक 2 गते पक्राउपछि लामिछानेलाई वर्तमान सरकारले 5 जिल्ला फन पनि घुमाएपछि रवि र ओली बीच दरार बढेको हो। अहिले आएर ओलीका लागि उनै रवि सबैभन्दा धेरै घातक बनेका छन्। चौतर्फी घेराबन्दीमा परेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई न त देशभित्र साथ सहयोग छ न त बाह्य शक्तिको समर्थन। फलत उनी कमजोर र निरीह प्रधानमन्त्री बनिरहेका छन्। यही कमजोर।
समयमा रास्वपा र रविले कुनै पनि समय देशमा आगो झैँ सल्किएको राजावादीको आन्दोलनलाई समर्थन जनाउन सक्ने सम्भावना छ, जसले वर्तमान सरकारमाथि झनै दबाव बढ्ने आकलन गरिएको छ। जुन रविको पछिल्लो अभिव्यक्तिले पनि संकेत गरेको देखिन्छ। तर एउटा रविका लागि सिङ्गो रास्वपा नै सती जान तयार छ त भन्ने जिज्ञासा पनि एकातर्फ छ। रविले मौन रूपमा राजावादीहरूलाई समर्थन गरे पनि रास्वपा भित्रै वर्तमान व्यवस्थाको पक्षमा नेता कार्यकर्ताहरूले खुलेर बोल्दै आएका छन्। रास्वपा भित्रै गणतन्त्र कि राजतन्त्र भन्ने एजेन्डा दुविधामा रहेको अवस्था छ। यसले रास्वपालाई दुई धारमा विभाजित गर्ने देखिन्छ। रास्वपाका कार्यवाहक सभापति दिपी अर्यालले दुई ठूला पार्टी काङ्ग्रेस र एमाले देशमा विषम परिस्थिति ल्याउन मिलेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारप्रति जनताको विश्वास नरहेपछि जनता सडकमा निस्किन थालेको बताए। अर्यालले रास्वपा संविधानलाई टेकेर लोकतन्त्र र गणतन्त्रलाई मानेर स्थापना भएको पार्टी भएको हुनाले यसैमै निश्चिन्त हुन आग्रह समेत गरेका छन्। उनले सडकमा आएका जनता राजाको पक्षमा भन्दा पनि नेताहरूको विरुद्धमा खनिएको टिप्पणी गरेका छन्। त्यस्तै रास्वपाका सांसद सन्तोष परियारले रास्वपा नेपाली राजनीतिको भविष्य भएको र यो नै सबैभन्दा लोकतान्त्रिक, समावेशी र प्रगतिशील पार्टी भएको दावी गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान मात्रै होइन, यो भविष्य हो। नेपालको भविष्यको नेपाली समाजलाई नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो यो वर्तमानको स्वतन्त्र पार्टी। यसर्थ हाम्रो जम्मा जम्मी भनाइ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा लोकतान्त्रिक पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा समावेशी पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा प्रगतिशील पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अग्रगामी पार्टी हुन्छ।
ओली नेतृत्वको एमाले काङ्ग्रेस गठबन्धन बनेको 8 महिनामा जनताको काम भन्दा पनि आफू निकटलाई बचाउने र अरूलाई फसाउने काममै सरकारको ध्यान केन्द्रित भइरहेको थुप्रै घटनाक्रमले प्रश्न पारेको छ। यसले अब वर्तमान सरकारको आयु धेरै नरहेको अर्थमा विश्लेषण हुन थालेको छ। फलत फलाम तातेका बेला नै आकार दिनुपर्छ भन्नेमा रास्वपा पनि कुरेर बसेको देखिन्छ। हालसम्म गुप्तवासमा रहेका लामिछानेले समेत सक्रियता देखाउनुले भने सरकारलाई ठुलै धक्का दिने योजनामा रास्वपा रहेको संकेत बुझिएको छ। यता सडकदेखि सदनसम्म राजतन्त्र र गणतन्त्रको पक्ष विपक्षमा बहस जारी छ। संवैधानिक राज संस्था संघीयता खारेजी सहितका माग गर्दै राजावादीहरूले सदनदेखि सडकसम्म तताइरहेका छन् भने रक्षानमा पुगेको राजतन्त्र बिउतिन्छ भन्नु दिवा सपना भएको गणतन्त्रवादीहरूको दावी छ।
केही मानिसहरूले प्रश्न उठाउने जमर्को गरेका छन्, दुस्साहस गरेका छन्। पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्। त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ।
राज संस्थाका लागि आन्दोलन जारी रहेकै बेला वर्तमान संविधान र गणतन्त्रको रक्षाका लागि भन्दै संसदमा रहेका ठूला दलहरू पनि सडक आन्दोलनमा उत्रिँदैछन्। राजावादीहरू व्यवस्था नै परिवर्तन गर्ने उद्घोषसहित आन्दोलनमा उत्रिएपछि काउन्टर स्वरूप सत्तारूढ र प्रतिपक्षी दलहरूले पनि एक भएर सडकमा उत्रिने घोषणा गरेका छन्। चार दलीय समाजवादी मोर्चाले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। राजावादी र गणतन्त्रवादी बीच विवाद चर्किँदा गत संसदीय निर्वाचनबाट अप्रत्याशित रूपमा उदाएको रास्वपा निर्णायक देखिएको छ। रास्वपाले राजावादीको गतिविधि बढ्नु र गणतन्त्र सङ्कटमा पर्नुको कारण सत्ता पक्षको कार्यशैली नै भएको दावी गर्दै दुई तिहाईको सरकारलाई नै सबै दोषको भारी बोकाउँदै आइरहेको छ। तर रास्वपाले गणतन्त्र कि राजतन्त्रको पक्षमा भने कित्ता क्लियर नगर्दा अझै अन्यलको अवस्था कायमै देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयन गर्न सके मात्रै विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने बताउनु भएको छ। आज सरकारको 9औं वार्षिक प्रतिवेदन ग्रहण गर्दै उहाँले उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारिता कार्यान्वयन गर्न सके मात्रै मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने उल्लेख गर्नुभयो। उहाँले त्यसतर्फ तदारुकताका साथ सरकार लाग्नुपर्नेमा जोड समेत दिनुभएको छ।
मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समतामूलक समाज निर्माण एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त गर्न सकिने हुँदा त्यसतर्फ नेपाल सरकारको तदारुकता आवश्यक छ भन्ने मलाई लाग्दछ। नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने देख्दछु।
आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यले नागरिकलाई प्रदान गर्दै आएका सेवा प्रवाहलाई थप प्रभावकारी, झन्झटमुक्त र सहज बनाई राज्य प्रदत्त सेवामाथि सबैको पहुँच पुर्याउन सरकारले आफ्नो प्रयास केन्द्रित गरेको बताउनु भएको छ। उहाँले सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने अवस्था सुनिश्चित भएको बताउनुभयो। उहाँले बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको र मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको दावी गर्नुभएको छ। उहाँले नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घण्टौं लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको दावी गर्नुभएको छ।
नेपाल सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने व्यवस्था अवस्था सुनिश्चित भएको छ। बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको छ। मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको छ। नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौँ लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। राज्यका सेवा प्राप्त गर्न निकाय पछि वैयक्तिक विवरण पेश गर्नुपर्ने अवस्थाको अन्त्य गर्न विभिन्न निकायमा रहेका सेवा प्रणालीहरूबीच अन्तराबद्धता गर्ने।
प्रधानमन्त्री ओलीले सरकार प्रशासनिक तथा वित्तीय संहितालाई थप सुदृढ बनाउन विभिन्न सुधारका कार्यक्रमहरू मार्फत प्रयासरत रहेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका राष्ट्रिय सभा सदस्य घनश्याम रिजालले सिराहाको औरहीमा दलितमाथि गरिएको विभेद छानबिन गर्न संसदीय समिति गठनको माग गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले जिल्लाको औरही 5मा गाउँपालिका अध्यक्ष शिवजी यादव, जनमत पार्टीका पालिका अध्यक्ष दिलीप यादव र विष्णु महायज्ञका आयोजक बजरङ्ग बाबाले दलित समुदायका दीपक मलिकको घर भत्काएकामा निन्दा गर्दै छानबिन समिति गठन गर्न माग गर्नुभएको हो। उक्त घटनाले 60 लाख दलित समुदायलाई अपमानित गरेको उहाँले बताउनुभयो। उहाँले निर्वाचित प्रतिनिधिले नै अपराधको नेतृत्व गर्नुले नेपाली समाजको चेतनाको स्तर उदाङ्गो बनाएको बताउनु भएको छ।
लाख दलित समुदायलाई फेरि एकपटक अपमान गरेको छ, संविधान र कानुनको धज्जी उडाएको छ भने नेपाल र संसारभरि छरिएर बसेका सभ्य नेपालीहरूको शिर लाजले झुकाउन बाध्य बनाएको छ। निर्वाचित जनप्रतिनिधिले नै यस्तो अपराधको नेतृत्व गर्नुले नेपाली जन समाजको चेतनाको धरातल उदाङ्गो पारिदिएको छ। घटनामा संलग्न गाउँपालिकाका अध्यक्ष शिवजी यादव दलबल सहित प्रशासन कार्यालय पुगेपछि मात्र उनीसहित दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ भने उनको परिवारबाट पीडितले दबाव र असुरक्षित महसुस गरिरहेका छन्। म यो जघन्य अपराधको नेतृत्वकर्ता कथित बजरङ्गी बाबासहित अन्य संलग्नहरूलाई पक्राउ गरी कारवाही गर्न र पीडित परिवारलाई सुरक्षाको ग्यारेन्टी गर्न माग गर्दै घटना।
यसैबीच प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले 72 घण्टाभित्र संघीय संसद सचिवालयमा संशोधन हाल्न सक्नेछन्। सरकारले विभिन्न 12वटा ऐनलाई संशोधन गर्ने भन्दै अध्यादेशको प्रतिस्थापन विधेयक ल्याएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँकीमा पानी बोक्ने ट्याङ्करको ठक्करबाट दुई बालकको मृत्युपछि तनाव सृजना भएको छ। घटनास्थलमै बालकको मृत्युपछि स्थानीयले पानी ट्याङ्करमा आगजनी गरेका छन्। प्रहरी चौकी बेतहनीमा समेत ढुङ्गा मुढा भएको प्रहरीले जनाएको छ। डुडुवा गाउँपालिकाको बेतहनी चोकमा आज दिउँसो पानी बोक्ने ट्याङ्करले ठक्कर दिँदा दुई बालकको घटनास्थलमै मृत्यु भएपछि स्थानीय आक्रोशित बनेका हुन्। ट्याङ्कर चालक 22 वर्षका कर्णबहादुर बुढामाथि समेत कुटपिट भएको छ। चालक बुढाले अचानक दुई बच्चा अगाडि आएको र ब्रेक नलागेको हुँदा दुर्घटना भएको प्रहरी समक्ष बयान दिएका छन्।
गृहमन्त्री रमेश लेखकले हिरासतमा रहेका थुनुवा तथा कारागारमा रहेका कैदीबन्दीको मानव अधिकारको सुरक्षा सरकारले गर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले थुनुवा र कैदीबन्दीको मानव अधिकार हनन हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले थुनुवा तथा कैदीबन्दीहरूमाथि कुनै पनि मानव अधिकार हनन हुने कार्य सरकारले नगर्ने बताउनुभयो। गृहमन्त्री लेखकले पछिल्लो समय नुवाकोटमा नयाँ कारागार निर्माण भएर सञ्चालनमा आएको बताउनुभयो। देशभरका पुराना कारागारहरूको भौतिक सुधारका लागि सरकारले पहल गरिरहेको उहाँको भनाइ छ।
कुनै पनि हिरासतको मानिस, थुनुवा, कैदी, बन्दीलाई चाहिँ त कुनै पनि अमानवीय व्यवहार गर्ने, निर्मम व्यवहार गर्ने अथवा चाहिँ त के भनेपछि मानवाधिकारको हनन गर्ने ढङ्गले काम गर्ने कुरा हुँदैन र त्यसको चाहिँ त ग्यारेन्टी हामी गर्छौँ, सरकारले ग्यारेन्टी गर्छ। कसै पनि व्यक्तिको मानवाधिकारको हनन गर्ने कुरा हुँदैन। तर अलिकता सीमित स्रोत साधनमा काम चलाउनु परेको हुनाले केही समस्याहरू छन्, यसका बारेमा पनि हामीले विशेष ध्यान दिएका छौँ र यसमा हामी सुधार गर्छौँ, भौतिक सुधार गर्छौँ। केही कारागारहरू थप निर्माण गर्ने, जस्तो अहिले पछिल्लो समयमा नुवाकोटको कारागार प्रचल काममा आएको छ, सुरु भएको छ, त्यहाँ अझै केही मान्छे थप्न सकिने अवस्था छ।
साथै गृहमन्त्री लेखकले विवाह सम्बन्धी उमेर संशोधनका लागि विधेयक तयार भएको बताउनुभयो। उहाँले विवाहको उमेर 18 वर्ष बनाउने वा रोमियो जुलिएट गर्ने बारे छलफल भइरहेको बताउनुभयो। त्यस्तै संसदीय समितिले प्रत्येक प्रदेशमा एक एकवटा नमुना हिरासत निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। बैठकका निर्णय सुनाउँदै समिति सभापति विमला सुवेदीले प्रहरी हिरासत र हिरासतसँग सम्बन्धित मानव अधिकारका विषयमा नीतिगत एवं कानूनी प्रबन्धहरू आवश्यकता अनुसार समयानुकूल सुधार तथा परिमार्जन गर्न निर्देशन दिनुभयो।
भन्दा बढी थुनुवा नराख्ने गरी प्रहरी हिरासतको भौतिक व्यवस्थापनको समय सापेक्षित सबलीकरण गर्न र थुनुवा मैत्री बनाउन पारदर्शिता, जवाफदेहिता र नैतिकता सहितको स्रोत साधनको समुचित व्यवस्थापन मार्फत हिरासतमा अपेक्षित मनोवैज्ञानिक वातावरण निर्माण गर्न संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हक र धारा 22 मा रहेको यातना विरुद्धको हक समेतको प्रचलन मार्फत हिरासतहरूमा मानव अधिकारको संरक्षण, सबलीकरण र प्रवर्धन गर्न एवं अध्ययन र अनुसन्धानका आधारमा प्रत्येक प्रदेशको उपयुक्त स्थानमा कम्तीमा एक एकवटा नमुना हिरासतको निर्माण गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।
समितिको बैठकले सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन समितिको प्रतिवेदन 2081, मध्य प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन यस समितिमा पेश गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र कानून न्याय तथा संघीय मामिला मन्त्रालयलाई निर्देशन दिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केटाकेटीको विवाहको उमेर र सजायबारे विधेयक चालु संसदको अधिवेशनमा पेश हुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले कम उमेरमा हुने विवाहबारे हुने सजाय घटाउने गरी सहमति भएको बताउनुभयो। उहाँले उमेरभन्दा अघि विवाह गरेको भए उमेर नपुगेसम्म अभिभावकसँग छुट्टाछुट्टै बस्नुपर्ने र उमेर पुगेपछि विवाह गर्ने वा नगर्ने निर्णय गर्न पाउने व्यवस्था विधेयकमा रहेको बताउनुभयो।
हटाइदिने, जुर्माना 2, 4, 5 हजार मात्रै राख्ने र विवाह उमेर नपुगुन्जेलसम्म आफ्नो आफ्नो आमा बाबुसँग बस्ने, छुट्टा छुट्टै बस्ने र विवाहको उमेर 20 वर्ष पुगेपछि विवाह गर्ने कि नगर्ने कुरा त्यति बेला निर्णय गर्ने, त्यो 35 दिनभित्र गर्नुपर्ने, बालिग हुन छ भन्ने अप्सन हामीमा छलफल गर्दैछौँ। त्यस्तै अब मान्य गृहमन्त्रीले भन्नुभयो रोमियो जुलियटको कुरा। अब नाबालिग केटाकेटीको उमेर 3 वर्षभन्दा कम छ र उनीहरूको बिचमा आपसी सम्बन्ध भयो, त्यस कारणले पनि त रेप केसहरू लाग्ने गरेको छ। त्यस्तोमा सजाय घटाएर 3 वर्षसम्म गर्ने।
मन्त्री चौरासियाले विवाहको उमेर सम्बन्धी प्रस्तावमा समिति सदस्यहरूबीच मत बाझिएको बताउनुभयो।
अब बाँकी समाचार। नेपाल बार एसोसिएसनको नेतृत्व चयनका लागि आगामी चैत 23 गते निर्वाचन हुँदैछ। वकिलहरूको चुनावी सरगर्मी बढिरहँदा निष्पक्ष र स्वतन्त्र हुनुपर्ने कानुन व्यवसायीहरू नै राजनीतिक दल निकट रहेर भोट मागिरहेका छन्। एक रिपोर्ट।
यतिबेला नेपाल कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नेतृत्वमा को पुग्ने भन्ने होडबाजी जोडतोडले चलेको छ। आफ्नो प्यानलै बनाएर चुनावी मैदानमा होमिएका उम्मेद्वारहरू जिल्ला जिल्लाको दौडाहा गरिरहेका छन्। केन्द्रमा सरकार सञ्चालन गरिरहेको सत्तापक्ष र प्रतिपक्षकै जस्तो समीकरण बारको 27औं केन्द्रीय कार्य समितिको निर्वाचनमा पनि देखिँदा चुनावी माहौल थप रोचक बनेको हो। 25 पदका लागि 57 जनाको उम्मेद्वार पर्दा सबैको नजर भन्ने अध्यक्ष र महासचिवको उम्मेदवारीमा परेको छ। 25 मध्ये काङ्ग्रेसले अध्यक्षसहित 12 र एमाले महासचिवसहित 13 पद लिने सहमति भएको छ। सत्तापक्षबाट अध्यक्षमा नेपाली काङ्ग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसन DLA का वरिष्ठ अधिवक्ता विजय प्रसाद मिश्र र महासचिवमा नेकपा एमाले निकट प्रोग्रेसिभ प्रोफेसनल लयर्स एसोसिएसन PPLA का केदार कोइराला सहितको प्यानल बनेको छ, जसलाई केन्द्रमा प्रतिपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट प्रजातान्त्रिक कानुन व्यवसायी संगठनले साथ दिँदा यस संगठनलाई लोकतान्त्रिक प्रगतिशील तथा देशभक्त कानुन व्यवसायी समूहको नाम दिएको छ। यो गठबन्धन अहिले स्याङ्जा, पर्वत, तनहुँ, कास्की लगायतका जिल्लाका मतदाता रिझाउन गण्डकी दौडाहामा छ।
बार एसोसिएसन भनेको एउटा सङ्गठन हो, आन्दोलन हो। त्यो आन्दोलनको समर्थन भनेको अरू उद्देश्यको लागि होइन, स्वतन्त्र न्यायपालिकाको लागि हो, संविधानवादको लागि हो, व्यावसायिक हकहितको लागि हो, अन्तर्राष्ट्रिय रूपमा नेपाल बार एसोसिएसनको छवि उज्याउनको लागि हो, महिला कानुन व्यवसायीहरूको हितको लागि हो, युवा कानुन व्यवसायीहरूको हितको लागि हो। सबै परिवेशमा मुलुकको न्याय प्रणाली शुद्ध, स्वच्छ, भ्रष्टाचार रहित बनाउनको लागि यो गठबन्धन।
राजनीतिको कालो बादल मडारिएको परिप्रेक्ष्यमा, संविधानलाई पुनरावलोकन गर्नुपर्ने परिप्रेक्ष्यमा दुईवटा ठुला बलिया शक्तिहरूको जरुरी छ भन्दै त्यो दुईटा शक्ति र तीनवटा शक्ति, लोकतान्त्रिक प्रजातान्त्रिक शक्ति, प्रगतिशील पेसागत शक्ति र त्यसपछि राष्ट्रवादी शक्ति, तीनवटा विचार समूहहरूको एउटा चाहिँ त्रिकोणात्मक एउटा चिन्तनका आधारमा नेपाल बार एसोसिएसनलाई एउटा साझा फुलबारी।
यता विपक्षी मोर्चाको नेतृत्व नेकपा माओवादी केन्द्र निकट रिपब्लिक लयर्स एसोसिएसन RPLA ले गरेको छ। पूर्व महासचिव समेत भइसकेका रमण कुमार श्रेष्ठको नेतृत्वमा बनेको यो प्यानलबाट राष्ट्रिय स्वतन्त्र पार्टी निकट स्वतन्त्र कानुन व्यवसायी मञ्चका यज्ञमणि न्यौपानेलाई महासचिवको उम्मेद्वार बनाइएको छ। यो प्यानलमा समाजवादी पेसागत कानुन व्यवसायी संगठन SPLA पनि सहभागी छ। उनीहरू पनि जिल्ला जिल्ला पुगेर मतदाताको नाडी छामिरहेका छन्। प्रतिपक्षीको गठबन्धनले शनिबार मात्रै चितवन, मकवानपुर र बुटवलमा 3 स्थानमा मतदाताहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको थियो। यसअघि बारा, पर्सा, मकवानपुर लगायतका जिल्लाहरूमा पनि कार्यक्रम गरेको थियो।
बारमा धेरै राजनीति भयो, दलको प्रभाव बढ्यो, दल बारको भूमिका एकदमै प्रभावकारी हुन छोड्यो, न्यायालय स्वतन्त्र भएन, न्यायालयमा पनि दलको प्रभाव पर्यो। अब यसलाई मुक्त गर्नुपर्छ। त्यसैले सबै व्यवसायीहरू हेर्नुहोस्, अर्को समूह आउँछ, सोध्नु होला उहाँलाई तपाईँहरूको समूहमा को को छन्। यो नाम हामीले यसपालि किन एक्सपोज गर्यौँ भने रियल व्यवसाय गर्ने मान्छेहरूले हाम्रो समूहको निर्माण गरे हो, निर्वाचनमा नाम प्रस्ताव गरे हो, त्यसैले हो।
इतिहासको कालखण्ड यसरी नै घुम्दै आउँदो रहेछ। कहिले पनि थिएन सबैका नाम चाहिँ अर्कै राख्थे, सङ्गठनका नाम राख्थे। अब हुँदैन, यसले व्यावसायिक हुनुपर्छ। व्यवसायभन्दा बाहिर यो राजनीति गर्ने भने पार्टीमा गयो हुन्छ, यहाँ पर्दैन भनेर हामी एक ठाउँ भएका हौँ। अब यो म त भन्छु हामी एउटा युद्धमै छौँ।
अध्यक्षमा दुई गठबन्धनको उम्मेद्वार बाहेक अन्य 3 जना स्वतन्त्रले उम्मेदवारी दिँदा अध्यक्ष पदका लागि 5 जनाको उम्मेदवारी परेको छ। आशिष पौडेल, राजु कैती र उज्जवल घिमिरेले अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका हुन्। समितिमा अध्यक्ष 1 जना, महिलासहित उपाध्यक्ष 8, महासचिव र कोषाध्यक्ष 1-1 र 14 जना सदस्य हुने व्यवस्था छ। कानुनको पाटो पाटो केलाएर निष्पक्ष भई न्याय दिन भूमिका खेल्नुपर्ने कानुन व्यवसायीहरू नै राजनीतिक दलको फेरो समाएर लोकतान्त्रिक अभ्यास गर्न जुटेका छन्। पदका लागि आज राजनीतिक दलको फेरो समाउँदै गर्दा भोलि तिनै वकिलहरूलाई कसरी स्वतन्त्र बनाउला वा हुन सक्ला। पेसा व्यवसायमा आबद्ध दल निकट सङ्घ सङ्गठन केन्द्रीय सरकारकै आधारमा गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा उत्रदा त्यसको कार्यशैली समेत निष्प्रभावी हुने डर पैदा भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका वडाध्यक्षहरूले कार्यपालिकाको बैठक माग गर्दै मेयर बालेन्द्र शाह बालेनलाई ज्ञापन पत्र बुझाएका छन्। महानगरका प्रवक्ता वडाध्यक्ष नवीन मानन्दरसहित 18 जना वडाध्यक्ष र 5 कार्यपालिका सदस्यले हस्ताक्षरसहित पत्र बुझाएका हुन्। यथाशीघ्र कार्यपालिका बैठक बोलाउनु भनी ज्ञापन पत्र बुझाएको वडा नम्बर 19 का वडाध्यक्ष हिरालाल तण्डुकारले जानकारी दिनुभयो। महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि कार्यपालिका बैठक बस्न सकेको छैन। प्रवक्ता मानन्दरका अनुसार प्रमुख प्रशासकीय अधिकृतको विषयमा विशुद्ध छलफल गर्न कार्यपालिका बैठकको माग गरिएको हो। यसैबीच मेयर बालेनले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई विभिन्न कामहरू कहिले गर्ने भन्दै प्रश्न गर्नुभएको छ। अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने लगायतका काम कहिले गर्ने भन्दै मेयर शाहले प्रश्न गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत सिंहलाई प्रश्न गर्दै उहाँले आफूलाई हराउने नाममा सहर, क्षेत्र र देश चाहिँ नहराउन आग्रह समेत गर्नुभएको छ। क्षयरोगका 40% बिरामीहरू समाजमा लुकेर बसेको हुन सक्ने अनुमान गरिएको छ। विश्व क्षयरोग दिवसको पूर्व सन्ध्यामा राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त जानकारी दिएको हो। सम्मेलनमा बोल्दै केन्द्रका निर्देशक डाक्टर श्रीराम तिवारीले गत वर्ष पत्ता लागेका 40,776 जना बिरामी उपचाररत रहेको जानकारी दिनुभयो। उहाँले नेपालमा वार्षिक 68,000 क्षयरोगका बिरामी हुने गरेको तथ्याङ्क रहेको समेत जानकारी दिनुभएको छ। उपचारको दायरामा नआउने र लुकेर बस्ने बिरामीहरूको खोजी गर्न केन्द्रले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुभयो। क्षयरोगी बिरामीहरूमा पुरुषको संख्या 61% तथा महिलाको संख्या 39% रहेको छ। तिवारीका अनुसार 14 वर्ष मुनिका बालबालिकाहरूमा समेत क्षयरोगको संक्रमण बढ्दै गएको छ। क्षयरोग बिरामीहरूमा 14 वर्ष मुनिका बालबालिकाहरू 8.6% रहेका छन्।
लगाएर औषधि उपचारमा लगाएका छौँ। 40,776 जना बिरामीहरू पत्ता लगाएका छौँ। तर एउटा इस्टिमेसन अनुसार नेपालमा करिब 68,000 बिरामीहरू प्रति वर्ष छन् भन्ने चाहिँ एउटा ग्लोबल रिपोर्टले चाहिँ त्यो देखाएको छ। त्यो हुँदाखेरिमा हामी अझै पनि करिब करिब 40% जति बिरामीहरू हाम्रो समाजमा लुकेर बसिरहनु भएको भनेर हाम्रो तथ्याङ्कले चाहिँ त्यसरी बोल्छ। त्यसको लागि हामीले त्यो केसहरू पत्ता लगाउनको लागि विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ।
क्षयरोग भए नभएको पत्ता लगाउन स्वास्थ्य जाँच गर्ने क्रम समेत प्रत्येक वर्ष बढ्दै गएको तिवारीले बताउनुभयो।
अब आर्थिक समाचार। साताको पहिलो दिन आज शेयर बजार उच्च अङ्कले घटेको छ। नेप्से आज 53.04 अङ्कले घटेर 2616.26 बिन्दुमा झरेको हो। नेप्से लगातार छैटौं कारोबारको दिन पनि घटेको हो। नेप्से घटे पनि आज कारोबार रकम भने बढेको छ। गएको बिहिबार 4 अर्ब 56 करोडको कारोबार भएकोमा आज 317वटा कम्पनीका 1 करोड 23 लाख किता सेयर 6 अर्ब 32 करोड रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले सातौं जित हात पारेको छ। आज सिद्धार्थ रङ्गशालामा भएको खेलमा आर्मीले लुम्बिनी प्रदेशलाई 131 रनको फराकिलो अन्तरले हराएको हो। यो हारसँगै लुम्बिनीको फाइनल पुग्ने सम्भावना सकिएको छ। यस्तै एपीएफले गण्डकी प्रदेशलाई 31 रनले हराएको छ। एक्स्ट्रा टेक अफ हल मैदानमा जितको लागि 259 रनको लक्ष्य पछ्याएको गण्डकी प्रदेश 50 ओभरमा 8 विकेट गुमाउँदै 227 रनमा समेटियो। यो जितमा एपीएफले 7 खेलबाट 10 अङ्क बनाएको छ। गण्डकीको 8औं खेलमा यो सातौं हार हो। त्यस्तै सुदूरपश्चिमले कोशी प्रदेशलाई 31 रनले हराएको छ। जितको लागि 243 रनको विजय लक्ष्य पछ्याएको कोशी प्रदेश 45.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 211 रनमा समेटियो। सुदूरपश्चिमको यो तेस्रो जित हो। जितका बावजुद सुदूरपश्चिम फाइनलको दौडबाट बाहिरिसकेको छ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। पूर्व राजाको गतिविधि विरुद्ध कंग्रेसको मौनता तोडियो। पार्टी खोलेर राजनीतिमा आउन पूर्व राजालाई सभापति देउवाको चुनौती। संवैधानिक राजा हुन समेत लायक नरहेको टिप्पणी।
थुनुवा र कैदीबन्दीको मानवाधिकारका विषयमा संसदीय समितिको चासो, प्रत्येक प्रदेशमा नमुना हिरासत बनाउन निर्देशन, मानवाधिकारको रक्षामा गृहमन्त्रीको प्रतिबद्धता।
एक सातादेखि शेयर बजारमा निरन्तर गिरावट। नेप्से आज 53 अङ्कले घट्यो। कारोबार रकममा भने वृद्धि। 1 करोड 23 लाख किता सेयर 6 अर्ब 32 करोड रुपैयाँमा किनबेच।
मध्यपूर्वको युद्ध फेरि चर्कियो। इजरायली हवाई आक्रमणमा हमासका शीर्ष नेता मारिए। प्रधानमन्त्री नेतान्याहुको कदम विरुद्ध आफ्नै देशका हजारौं नागरिक सडक प्रदर्शनमा।
र प्रधानमन्त्री कप क्रिकेटमा आर्मीको सातौं जित। लुम्बिनीको फाइनल पुग्ने सम्भावना समाप्त। एपीएफले गण्डकी र सुदूरपश्चिमले कोशी प्रदेशलाई समान 31 रनले हराए। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।